पोथी बास्नु हुँदैन। कवि कुन्ता शर्मा। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बार्दलीहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बास्ने काम भालेको हो। आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुर्कुराउनु पर्छ, आक्रोसका घुट्काहरू चुपचाप निल्नु पर्छ, अण्डा पार्नु पर्छ, ओथारो बस्नु पर्छ, चल्ला काढ्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनु पर्छ, दासताको फूल सिउरिनु पर्छ, लक्ष्मण रेखा नाघ्नु हुँदैन, अधिकार माग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो। स्थिति अनुसार प्रयोग गर्नुपर्छ, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। साँचो कुरा बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। चेक गर्नु हुँदैन, थुन्से गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ। नयाँ परिवेशमा टेक्नु हुँदैन, नयाँ विचार राख्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। बासेमा के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बग्नुपर्छ, सपना चुडिन सक्छ, जीवन चुडिन सक्छ, ओथारोको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको दाग पोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुर्कुच्याएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा, आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्यु घण्ट ठोक्न सक्छन्, एकोहोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई, काँडाघारीमा बस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन।